दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म धरान 11 को यो साकेला मार्गमा आइपुगेको छु। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज धरानका सचिवज्यू प्रेम श्रेष्ठ। नमस्कार सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार सर। हवस्, धन्यवाद सर।
के छ सर अहिले हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज ठिकै सर, अलिअलि काम गऱ्यो बस्यो, यसरी नै दिन बित्दैछ घरायसी कामहरू।
अब सिधै मुद्दातिर जाउँ होइन।
हजुर।
अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङमाथि स्थानीय नेता, प्रदेश माननीय र केन्द्रीय नेताहरू चाहिँ एक्कासी छोपिरहेछ। तपाईँहरूले गरिरहेको श्रमदान, तपाईँहरूको चाहिँ यो अहिले जुन किसिमको यो चाहिँ धरानलाई अगाडि बढाउने कार्यक्रमलाई चाहिँ मेयर साहबसँग मिलेर अगाडि बढिरहेको काम मन पराइराख्नु भएको छैन कतिपय नेताले। कतिपय तपाईँहरूको श्रमदानलाई भ्रमदान पनि भनेर भनिएको छ, श्रमलाई भ्रम भनिएको छ। अब बेसार फ्याक्ट्रीको कुरा आउँछ, एकताका निकै महँगो भयो भनेर चर्को विरोध भयो, पछिल्लो समयमा फेरि चरीको गुड जत्रो रहेछ भन्ने कुरो पनि आयो। उतापट्टि हाम्रो केन्द्रका नेताज्यूहरूले डोर हाजिर सरकारी बजेटको दुरुपयोग भएको छ भन्ने कुरा आइरहेछ। तपाईँ एउटा सचेत युवा होइन, देश विदेश खाएर आइसकेको युवाको नजरले ठ्याक्क भन्नुपर्दा के भन्छ त?
हस्, धन्यवाद क्वेसनको लागि। र जुन विषय रह्यो अब डोर हाजिरदेखि लिएर बेसार फ्याक्ट्रीलाई अब चराको गुड जत्रो कुराहरू आयो। पहिलो कुरा चाहिँ सबैभन्दा मान्छेले सुनेर होइन, देखेर मात्र नि होइन, बुझेर कुरा गर्नुपर्छ भन्न चाहन्छु विशेष। अब पहिलो कुरा डोर हाजिरमै जाउँ। श्रमदानमाथि एउटा आक्षेप लगाइएको छ, यो आक्षेप हामी तोड्छौँ नै, किनभने श्रमदाता कसैले पनि पैसा लिएको छैन र त्यो पैसा कसले दियो र कहाँ कुन स्रोतको पैसा दियो त्यो पनि खुलाइदिनु हुने म अनुरोध गर्छु। यदि तपाईँले दिएको थाहा छ, अब मन्त्री बोल्नुभयो, सांसद बोल्नुभयो अथवा केन्द्रबाटै बोलिराख्नु भएको छ होइन, कुन स्रोतबाट पैसा छुटेको छ, कुन स्रोतबाट पैसा दियो। र विशेष कुरा म भन्नेले भन्दै गरून्, तर जनतामा म के अनुरोध गर्छु भने नि, मेयर हर्क साम्पाङले 1 रुपियाँ पैसा पनि दिनुभएको छैन कसैलाई। र जुन कोकाको पानी आयो पहिलो दोस्रो यस्तै कामहरू धेरै भएको छ र ड्रेनहरू बनेको छ। ड्रेनहरू बन्दै गर्दा स्पष्ट बुझ्नुहोस् है, तपाईँहरू तलमाथि दुविधामै नपर्नुहोस् कि म क्लियर गरिदिन्छु। जुन ड्रेन बनाउने विषयमा चाहिँ डोर हाजिर भरिएको छ, श्रमदाताले डोर हाजिर भरेकोमा चाहिँ श्रमदानबाट पैसा नलिएको भनेर लेखेको छ, त्यो पनि आएर हेरिहाल्नु होला। र स्किल वर्कर मिस्त्रीको चाहिँ पैसा लिएको छ। जहीँ पनि मिस्त्री बिना केही बन्छ? बन्दैन नि। घर बनाउँदा लेबरले मात्रै बनाउन सक्छ घर? लेबरले मात्रै बनाउन सक्ने भए किन मिस्त्री चाहियो? हो, त्यही खण्डमा ड्रेन बनाउँदाखेरि पनि मिस्त्री लगाइएको पैसा मिस्त्रीको मात्र, यहाँ सुन्नुहोस् राम्ररी बुझ्नुहोस् है, मिस्त्रीको मात्र पैसा डोर हाजिर भरेर निकालिएको छ। र जुन श्रमदानबाट काम भएको छ 1 रुपियाँ पैसा पनि श्रमदाताले पाएको छैन। र अघि भनिहालेँ, सुनेर मात्र होइन, देखेर पनि होइन, बुझेर मात्रै तपाईँहरू बोल्नुहोस्। तपाईँहरू बोलेर त तपाईँहरूको इमेज घट्ने हो। सत्य कुरा त सबै जनतालाई थाहा छ नि त, र विशेष गरी धरानेलाई थाहा छ कि बाहिरबाट नभोग्दा हुन्छ के, किनभने सत्य तथ्य कुरा त धरानेलाई थाहा छ नि त, जो काम गरिरहेको छ उसलाई थाहा छ नि। त्यसले गर्दाखेरि डोर हाजिरबाट पैसा लिएको भनेको मिस्त्रीको पैसा दिएको छ ड्रेन बनाउँदा, ग्याबिङ वाल लाउँदा, नत्र भने अरू कसैको पनि छैन पैसा। दिनरात हामी नै खटिराखेको छौँ, हामी कुदिराखेको छौँ, भिर भिरमा लडी लडी झुन्डी झुन्डी पाइप ल्याउने हामी नै हो। त्यसले गर्दा यो डोर हाजिरको विषयमा तपाईँहरू जाँदै नजाँदा हुन्छ, र यदि जानुहुन्छ, बुझ्न चाहनुहुन्छ भने धरान उपमहानगरपालिकामा रेकर्ड छ, आएर हेर्नुहोस् के के गरेको रहेछ, त्यसपछि मात्रै कुरा गर्नुहोस् कि।
किन वाहियातमा अफवाह फैलाएर आफैले आफैलाई किन गाली खाइराख्नु भएको छ? यदि तपाईँले राम्रो भनिदिनु भएको भए त वाहवाही गर्थ्यो होला नि त जनताले पनि। कति प्रतिशत जनताले गाली गरिरहेको छ, त्यो कमेन्टहरू पढ्नुहोस् त, त्यो भिडियोको कमेन्टहरू पढ्नुहोस् त। तपाईँहरू पनि मान्छे होला नि, तपाईँहरूको पनि मन होला। मलाई यस्तो गाली गरिरहेछ भन्दाखेरि चित्त नदुख्ने त पक्कै होइन होला, ढुङ्गाको मन त होइन होला। त्यति गरी गरी किन गाली खानुहुन्छ? त्यो भएकोले गर्दाखेरि मैले भने अघि पनि, सत्य कुरा के हो, सत्य बोल्नु कोहीसँग नडराउनु कि। सत्य बोलिदिनुहोस् न, के हुन्छ, भोलि मरेर जाने। मेरो हर्क साम्पाङ नि बाँचिराख्दैन, म पनि बाँचिराख्दिनँ, तपाईँ पनि बाँचिराख्नुहुन्न। हामीले त देशको लागि के छोडेर जानु सक्छौँ भन्ने उद्देश्य हो नि त। त्यही उद्देश्यले हामी पनि यसरी जोडेर देश विकासमा लागेको व्यक्ति हो म पनि, प्रेम कुमार श्रेष्ठ। मैले मिस्त्री गरेको मेरै रेकर्ड हेर्नु होला, मैले कति रुपियाँ लिएको छु। मैले त अहिलेसम्म काम गरेको देशको लागि पसिना बगाउनु पर्छ भनेर मैले एक रुपियाँ नि लिनु हुँदैन भन्ने व्यक्ति म हो र अहिलेसम्म लिएको पनि छैन। काम ड्रेनहरूको काम गर्दै गर्दा लिड गर्ने व्यक्ति म हो। यदि कसैले केही सोध्नु छ भने मलाई सिधै सोद्धाखेरि हुन्छ, ड्रेनमा कुन तरिकाले काम हुँदैछ, कसरी डोर हाजिर भरिँदैछ। यदि बुझ्नु भएको छैन भने बुझ्नु चाहनुहुन्छ भने म बुझाइदिन्छु क्लियर। तर श्रमदाताले पैसा लियो, दिनमा 1000जना श्रमदाता हुन्छ, त्यो 1000जनालाई पैसा दिएर सकिन्छ? हुनेर चाहिने कुरा भन्नुहुन्थ्यो पहिला हाम्रो बाजेहरूले, हुनेर चाहिने कुरा पो गर्नुपर्छ।
प्रेम सर, यो डोर हाजिर मात्रै होइन, तपाईँहरूलाई त खाममा पैसाको पनि आरोप छ।
त्यत्तिकै हजार
खाममा पैसा, खाममा 1000देखि 1500 1200 यस्तै पैसाहरू चाहिँ लगेर जान्छन्, बेलुका चाहिँ श्रमदाता घर फर्किने बेलामा भन्ने आरोप पनि छ नेताजीहरूको।
हो। हो नेताज्यू नमस्कार, को कसले दिनुभयो, कसलाई दिनुभयो त्यो प्रुफ ल्याएर आउनुहोस् न। त्यो अरेको भरमा तपाईँहरू पछि नपर्नुहोस् कि तपाईँहरूलाई जनताले मत दिएर त्यो ठाउँमा पुऱ्याएको हो। भोलि जनतामाथि नै यस्तो आक्षेप नलाउनुहोस् कि भोलि सधैँ एकै नासको समय हुँदैन। किनभने मान्छे मर्ने चोला हो, मरिन्छ र समय एकै नासको हुँदैन। अहिले पो ठाउँमा जनताले पुर्याउनु भएको छ, भोलि रोडमा पुर्याउनु पनि त्यही जनता होला नि त। त्यसले गर्दा जनताको मन दुखाउने काम नगर्नु होला भन्न चाहन्छु विशेष। त्यसले गर्दाखेरि यस्तो यो आक्षेप लाउने सत्य तथ्य प्रुफ लिएर आउनुहोस् न, ड्याङ्गै मिडियामा देखाइदिनु, यी फल्नाले यी यति यो मितिमा यसरी लगेको रहेछ, यसरी ठ्याक्कै लिएर आउनुहोस् न, अनि पो सत्य कुरा हुन्छ त। अरेको भरमा कुरा गरेर त तपाईँहरूले आफैले आफ्नै इमेज घटाउने काम मात्रै गर्नुहुन्छ क्या। जो कोहीले विरोध गरेर सत्यको बारेमा बोल्नुहोस् न, कि कोकाको पानी आएको छैन भनेर भन्दा हुन्छ? आएको छ नि सत्य, खोइ कोकाको पानी ल्याउनु धरानमा, धरान मेयर हर्क साम्पाङ भएर कोकाको पानी श्रमदानबाट खुवायो भनेर कसैले बोल्नु भएको छ? छैन नि। के बोल्दा त होला नि त। त्यत्रो ड्रेन बन्यो, अब नगरपालिकाको बजेटबाट
बोल्नु त बोल्नु भएको छ त उहाँहरू, प्रेम सर बोल्नु त बोल्नु भएको छ उहाँहरूले। दुईटा कोकाको पानी त आयो, तर कहाँ आयो, कति आयो भने जति पानी आयो भन्ने प्रश्न गर्नुभएको छ नि त तपाईँहरूलाई। कोकाको लागि उहाँहरूले बोल्नु भएको छ त।
आएर आएर त खाइराखेको छौँ। असोजदेखि ट्याङ्कर घुम्थ्यो, त्यहाँ केन्द्रमा बसेर त्यो कुर्सीमा बसेर यसरी म अहिले कुर्सीमा बसेँ यसरी बसेर त म देख्दिनँ होला नि त, त्यहाँ कोका खोलाको पाइपमा कति पानी आइरहेको छ म यहाँ देख्छु त, तर त्यहाँ पुग्नु पऱ्यो होला नि त, हेर्नु पऱ्यो होला नि त, अनि पो देखिन्छ त। यदि यो कोकाको पानी नआएको भए असोजदेखि ट्याङ्कर घुम्थ्यो, त्यो त धरानेलाई पीडा छ नि त, त्यहाँ माथि बस्नेलाई के थाहा? माथि बस्नेले त ओहो हाम्रो चुनावी एजेन्डा अब यसरी गर्नुपर्छ भन्यो, योजना बनायो, खाका कोर्यो, बस्यो। त्यसरी हुँदैन के। मैले भन्नु खोजेको चाहिँ के हो भने सबैजना लाइभ फिल्ड सत्य दे. अहिले जति मलाई देख्नु भएको छ नि, मैले इक्जाम्पल दिने गरेको छु नि, यो मेरो दायाँ बायाँ साइड के के छ यो क्यामेराले क्याप्चर गरेको छ छैन नि, यति मात्रै क्याप्चर गरेको छ नि त। आफू लाइभ पुग्यो भने त वरिपरि घुमेर हेर्नु सकिन्छ नि त। त्यो हो के सत्य कुरा भने चाहिँ।
अब तपाईँहरूले अब मेयर साहबलाई राम्रो काम गरेको छ भनेर साथ दिइराख्नु भएको छ, दिलो ज्यान, एक पैसा नलिई होइन, भात घरको भात खाएर कहिलेकाहीँ होइन।
हो, घरको भात खाएर हो।
अब यसरी सघाइराखेको बेला अहिले हाम्रा प्रदेश माननीयज्यू विजय कुमार राईले भन्नुभएको छ, स्वतन्त्रको मेयर आएदेखि धरानको बदनाम भयो भन्नुभएको छ। र अर्को कुरो, अहिलेसम्म कसैले नगरेको भ्रष्टाचार हर्क साम्पाङले गरेको छ भनेको छ। के छ त यो विचारमा? हर्क साम्पाङले धरानको बदनाम गरेकै हो?
ल
हर्क साम्पाङले भ्रष्टाचार गरेकै हो त? के छ तपाईँहरूलाई?
हो, हर्क साम्पाङले धरानको बदनाम गर्यो, भ्रष्टाचार गर्यो, त्यत्रो भिर पाखाबाट पानी ल्याएर खुवायो, बदनामै गर्यो होइन? यत्रो ड्रेनहरू बन्दैछ, त्यो पनि बदनामै गर्यो। त्यसरी बुझ्नुहुन्छ भने त्यसरी बुझ्नुहोस्, तर सक्षम जनताले 100% हर्क साम्पाङलाई सपोर्ट गर्छ। र हर्क साम्पाङ मेयर धरान, जुन धरानले मेयर पाएछ नि, मेयर हर्क साम्पाङ जस्तो मेयर पाउँदैन पनि, र कुनै जमानामा कुनै समयमा पनि यतिको देशको लागि मरे देशको लागि बाँचे देशको लागि भन्ने व्यक्ति आउँदैन। यो म ग्यारेन्टी लेखेर दिन्छु। किनभने यति धेरै मेहनत गर्नु भएको छ कि, यति धेरै सङ्घर्ष गर्नु भएको छ कि, तर भन्नुभयो नि केही गरेको छैन, भ्रष्टाचार गर्नुभयो। केमा भ्रष्टाचार गर्नुभयो? कहाँ गयो पैसा? नगरपालिकाको 1 रुपियाँ चलेको छैन पैसा। कसले दियो पैसा भ्रष्टाचार गर्ने पैसा? प्रदेशले ल्याएर थुपारिदिएको छैन होला। एक त म प्रदेश विरोधी पनि हो। कुनै दिन हामी लगायत हाम्रो टिम माथि पुगेछ भने एक नम्बरमा प्रदेश खारिज गरिदिने हो। जनताको कर एक एक रुपियाँ उठाएको पैसा किन बेकारमा सिद्धिने? अहिलेसम्म के गरिदिएको छ प्रदेशले? एउटा राजधानी बनाइदिएको छ प्रदेशले? के गरिदियो जनताको लागि? जनताको ढुकुटी सिद्ध्याउने भनेको प्रदेश र सांसद धेरै भएर हो, कर्मचारी धेरै भएर हो। अहिले यसले विरोध गर्यो भन्ला, तर त्यो होइन, सत्य कुरा त्यहाँ छ। देशको स्थिति कहाँ पुगिसक्यो? अर्थतन्त्र कहाँ गयो? बनीबुतो गरेर भिरपाखाको पानी बटुलेर खाउँ, अहिले एडिबीको पानी नल्याउँ ऋण लाग्छ भन्दाखेरि अहिले हरेक उठेर विरोध गरिरहेछन्।
फेरि ट्याक्कै कुरो यही आएछ होइन, खानेपानी मन्त्रीले
तपाईँलाई यो कोशीबाट पम्प लगाएर पानी ल्यायो भने नि बत्तीको बिल तिर्नु पनि पुग्दैन। त्यो पानी ल्याएर कि त इन्डियासम्म बेच्नु पर्यो, आफैले खाएर त्यो युनिटको पैसा तिरेर 20 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ बढाउँ भन्दाखेरि कत्रो आन्दोलन भयो, नगरपालिकाको बोर्डै च्यातिएको छ अहिलेसम्म। भने बत्तीको पैसा तिर्नु पुग्दैन भने कसरी चाहिँ हामी उँभो लागिन्छ? कहिले लोन तिर्ने? बरु बनीबुतो गरेर जोडजाम गरेर खाउँ न भन्दाखेरि अहिले त्यस्तो हुलदुङ्गा मचाइराखेछन्। हेर्दैछु, म पनि बुझ्दैछु।
ठ्याक्कै तपाईँले यो कुरा निकाल्दाखेरि अहिले पछिल्लो समयमा खानेपानी मन्त्री प्रदीप यादवज्यूले किस्तीमा लिएर आएको 6 अरब हर्क साम्पाङले लिनु मानेन, बाङ्गो बाङ्गो टेढो भएर भाग्यो। ऊ किन भाग्यो भने उसको पानीको एजेन्डै सकिन्छ। यो 6 अरब बजेट उसले स्वीकार्यो भने उसको पानीको एजेन्डै सकिन्छ, उसको चाहिँ चुरीफुरी नै सकिन्छ भन्ने कुरो माननीयज्यूहरूले, विभिन्न नेताज्यूहरूले, स्थानीय नेताहरूले चाहिँ चर्चा परिचर्चा गरिरहेछ। अहिलेसम्म पनि सामाजिक सञ्जालको एक चाहिँ यो वाक युद्ध चलि नै रहेछ के। यसमा चाहिँ के छ त तपाईँको? हर्क साम्पाङ भागेकै हो त? खानेपानी मन्त्रीले लिएकै हो त 6.5 अरब पैसा? 6 अरब पैसा ल्याउनु भएकै हो त किस्तीमा?
यदि 6 अरब पैसा ल्याएर दिने भने रेड बुकमा राखेको खोइ, रेड बुकमा लेख्नु पर्यो नि त। जब 4 करोड रेड बुकमा लेखेर हुन्छ, 4 करोड चाहिँ रेड बुकमा लेख्ने राष्ट्रिय बजेटमा, अनि 6 करोड ल्याएर आएको भन्ने, ए सरी 6 अरब ल्याएर आएको भन्ने, यो त खै के भन्दा नि के भनौँ, अब सबै जनताले बुझिराखेको कुरा हो होइन।
6 अरब?
तर यदि 6 अरब दिएको भने रेड बुकमा लेखेर ल्याउन त, राष्ट्रिय बजेटबाट पारौँ न त। पहिला राजेन्द्र राई, माननीय राजेन्द्र राई आउनु हुँदाखेरि 5 अर्ब 72 करोड 56 लाख रुपियाँ मेरो कार्यकालमा तपाईँहरूलाई कन्फर्म भनेर जानुभयो हो।
मेयरको अफिसमै आयो।
मेयरको अफिसमा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको कक्षमा आएर अथवा आउनु भएर उहाँले चाहिँ के भनिदिनु भयो भने सारा मिडिया अहिले त्यो रेकर्डहरू खोज्दाखेरि छ त, जताततै छ नि।
सारा मिडियाको अगाडि।
के गर्यो, रेड बुकमा 20 लाख रुपियाँ आयो हैन। अब अहिले अब त्यत्रो पैसा आवश्यकता परेको छ, धरानले खानेपानी आवश्यक नपरे किन मेयर साहब काठमाडौँसम्म रित्तो गाग्री लिएर जानु पर्थ्यो? आवश्यकता छ, 100% छ, तर राष्ट्रिय बजेटबाट आउनु पर्यो भन्ने चाहिँ हाम्रो माग र मेयर हर्क साम्पाङको पनि माग राष्ट्रिय बजेटबाट आउनु पर्यो, त्यो पैसा ऋण तिर्नु नपरोस्। यदि ऋण तिर्नु परेन भने त बत्तीको पैसा त तिरिन्छ नि त। यता त्यो पम्प लगाएर ल्याएको बत्तीको पैसा तिर्नु गाह्रो एक, अर्को कुरा ऋण तिर्नु पर्यो, अनि कहाँ कसरी चाहिँ उँभो लागिन्छ त? त्यो विषयमा चाहिँ उहाँहरूले सोच्नुपर्छ के। यदि कोकाको पानी जस्तो बत्ती बिना सिधै आउने भए त ठिक छ, तिर्नु त्यो राम्रो पनि हो, हामीले पनि निहालिराखेका छौँ नि यो विषयमा। भोलिको दिनमा अब अहिले बजेट फिर्ता हुँदैछ, भोलि के अब कसरी पानी खाने यो विषयमा त हामीलाई पनि चिन्ता छ नि त। के हामी धरानलाई चाहिँ चिन्ता छैन र? हामी पनि धराने हो नि, धरानमै केही गरौँ भनेर, धरानदेखि देश विकासमा, देशमा चाहिँ केही गरौँ भनेर उठेको युवा हो। त्यसले गर्दा जुन 6 अर्बको कुरामा चाहिँ उहाँहरूले झुटो आश्वासन नदिनु होला, किनभने अनुदान भन्नुभयो होइन, 85% अनुदान हो, तिर्नु पर्दैन त भन्नुभयो, तर पछाडि बुझ्दै जाँदाखेरि रिटर्न गर्नुपर्ने भन्ने कुराहरू छ। अब सत्य तथ्य उहाँहरूले मन्त्रालयबाट विज्ञप्ति फाल्नु भएको पनि देख्दिनँ। यो पैसा चाहिँ यदि यत्रो मिडियामा आइसकेपछि उहाँहरूले स्पष्टीकरण दिनको लागि चाहिँ मिडियामा विज्ञप्ति फालिदिनु पर्थ्यो। यो चाहिँ यो योजनाबाट आएको, यसरी आएको हुनाले यो पैसामा चाहिँ कोही पनि भ्रम नपर्दिनु होला, यो शीर्षकबाट छुटेको पैसा हो, तपाईँहरूले तिर्नु पर्दैन भनेर दिनुभएको भए सबैले बुझिहाल्थ्यो। खोइ अहिलेसम्म छ? त्यसले गर्दा
यसमा चाहिँ हाम्रो जसपाका अध्यक्षज्यू अशोक राईज्यूले पनि मेयरले चाहिँ यो बजेट फिर्ता गरेर राम्रो गरेन भनेर उहाँले पनि भनिराख्नु भएको छ। के छ तपाईँ?
हो भन्नुभएको छ उहाँले, ल ठिक छ, तर ऋण कसरी तिर्ने भन्ने भविष्य सोच्नु पर्यो होला नि त माननीयज्यू, भविष्य सोच्नु पर्यो होला नि त।
यो लिइसकेपछि त फेरि पानीको मूल्य त वृद्धि गर्नु पर्ला,
पानीको मूल्य वृद्धि गर्नु पर्यो।
हरेक ठाउँ चाहिँ कर वृद्धि गर्नु पर्यो होला।
तपाईँलाई त्यो पाँचवटा पम्पिङ नगरी धरानमा आइपुग्दैन भनेको छ होइन। पाँचवटा पम्पिङको अहिले नै लगभग कति तपाईँलाई 50-60 लाख आउँदैछ होइन, यहीँ 2-3टाको, त्यसको कति आउला? त्यो पैसा चाहिँ कसरी तिर्ने कि? विषय त्यो रह्यो। अनि लोन पनि त तिर्नु पर्यो नि त, लोन लिएपछि रेड बुकमा आओस् न, किन अहिले जबरजस्ती गर्नुहुन्छ? त्यति रेड बुकमा लेख्ने बेलामा चाहिँ घुचुकमा आँखा थिएन होला मान्य ज्यूहरूको। 4 करोड लेखेर त भएन नि, लेखिदिनु न जति आवश्यक, 5 अर्ब 72 करोड 56 लाख रुपियाँ लेखिदिनु न, हामी त ताली बजाएर स्वागत गर्छौँ त। तर 20 करोड लेखिदिनुहुन्छ अनि 6 अर्बको कुरा गर्नुहुन्छ। त्यसले गर्दा जनतालाई भ्रम छर्ने काम पनि नगरिदिनु होला हजुरहरूले, किनभने विशेष चाहिँ हामीलाई पानीको आवश्यकता छैन होइन, छ, आवश्यकता हुन्छ। हरेक वर्ष घर बढ्छ, हरेक वर्ष घर बढ्दाखेरि हरेक परिवार बढिन्छ। तर पनि के हुन्छ भने हामीलाई सहज तरिकाले आओस् भन्ने हाम्रो माग हो र मेयर साहबको पनि धरानी जनतालाई ऋण नहोस् भन्ने हो। भोलि त ऋण लिएपछि त ऋण तिर्नु पर्यो, ऋण तिर्न नसकेपछि समस्या त आइगयो नि।
भनेपछि मेयर साहबले ठिक गरे या बेठिक, के छ त तपाईँको?
मलाई चाहिँ अब एकदम यो चाहिँ सही छ, किनभने कमसेकम यो अहिले रोकिनाले गर्दा रेड बुकमा आउनुपर्छ भन्ने हाम्रो माग हो नि त।
रेड बुकमा दियोस् न, ड्याङ्गै सक्यो त, अर्को वर्षको बजेटमा लगाइदियोस् न। त्यो चाहिँ फिर्ता गऱ्यो भने हामी छौँ कि फेरि बोल्ने। रेड बुकमा आएको योजना नि फिर्ता भयो भने चाहिँ छौँ, हामी पनि छौँ नि त यहाँ बोल्ने।
अहिले यो रोइलो मचाइराख्नुभन्दा माननीयज्यू, नेताज्यू, स्थानीयदेखि केन्द्रसम्मका नेताले धरानको यो 6 अरबको घटनालाई लिएर तर्क वितर्क गरिराख्नुभन्दा उहाँहरूले रेड बुकमा चाहिँ लेख्न किन सक्नु भएन त? यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
हो, यो मैले भन्दा नि उहाँहरूले प्रश्न पार्नुपर्छ होइन, किनभने अब हाम्रो त बुझाइ मात्रै,
यो त किस्तीमा आएको 6 अरबको कुरा आयो नि त यो त।
हाम्रो त बुझाइ मात्रै हो, कपी कलम त उहाँहरूको हातमा हो होइन। अब मेरो बुझाइमा चाहिँ अब अहिले 20 करोड, 20 करोडले के गर्ने, 6 अर्बको कुरा छ,
4 करोड, 20 करोड पनि होइन होला,
ए सरी 4 करोड, 20 त पहिलाको 20 लाख मात्रै हो।
4 करोड हो नि।
4 करोड पैसाले के गर्ने, 6 अर्बको कुरा छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब विशेष त के हो भने स्वतन्त्र मेयर भएर हेपिएको पनि हो एक, किनभने त्यहाँ साथमा बोलिदिने कोही छैन। अब मेयर हर्क साम्पाङले अब के के गर्यो अनि के के गरेन भन्ने विषयमा छर्लङ्ग छ, मिडियामा छर्लङ्ग छ, कहाँ कहाँ गर्यो, कतिवटा मुहानबाट धरानमा पानी आयो, कोकाबाट दुईवटा पाइप आयो, यस्तो जहाँ जहाँ भत्किने ठाउँ, बाढी पहिरोले लाने ठाउँहरूमा ग्याबिङ वाल लगाएको लगाएकै, सुरक्षा गरेको गरेकै, पुल भत्किनु आँट्यो त्यतै सुरक्षा, हजारौँ श्रमदाता भइहाल्छ, यता गऱ्यो श्रमदातै श्रमदाता। त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ अब धरानमा चाहिँ र त्यो भन्दै गर्दा पनि धरानको विशेष राम्रो माथि केन्द्रमा केन्द्रीय स्तरीय नेता नभएर मैले मेरो बुझाइमा चाहिँ
छ त, हामीले छानेको छ त हाम्रा माननीयज्यूहरू।
धरानको छैन नि त, धरानको छैन नि त,
भनेपछि स्थानीय भएन,
स्थानीय नभएर पनि धोका पाएको लाग्छ मेरो विषय।
मेन आफ्नो ठाउँको भन्ने भएन।
स्थानीय नभएको कारणले एक, र होइन पहिलो नम्बरमा चाहिँ स्वतन्त्र मेयर भएको कारणले र दोस्रो नम्बरमा चाहिँ स्थानीय हाम्रो माननीयज्यूहरू नभएको कारणले मेरो बुझाइमा चाहिँ त्यो छ।
यो स्वतन्त्र पार्टी भनिराख्दा भन्दा पनि अहिले आउनुभएका हाम्रा नेताज्यूहरू, माननीयज्यूहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, स्थानीय नेताज्यूहरू, कार्यकर्ताज्यूहरू धरान बनाउने नै भनेर आउनु भएको होइन र?
खै त पुगिएन त।
उहाँहरूले पनि यो धरानलाई सुख समृद्धि, जनतालाई सुख दिउँ, सुख समृद्धि बनाऊ भनेरै, धरानलाई समृद्धि बनाऊ भनेरै उहाँहरूको पनि सोच होइन र? राम्रो कामलाई राम्रै छ, यसरी नै अगाडि बढौँ भन्नु चाहिँ उहाँहरूले किन सक्नुहुन्न त?
हो, मैले यही त भनिराखेको छु बारम्बार, राम्रोलाई त साथ दिउँ न बाबा, नराम्रोमा त हामी पनि छौँ त हात उठाउने, खबरदारी गर्ने भन्दाखेरि अब के भन्नु, पार्टीको आफ्नो आफ्नै सिद्धान्त हुन्छ होला होइन, हामी त स्वतन्त्र परियो होइन। स्वतन्त्र भएको नाताले म चाहिँ के सोध्छु भने राम्रो कामलाई चाहिँ सबैले राम्रै छ साथ दिनुपर्छ भन्ने हो मेरो, र नराम्रो छ भने जसले नराम्रो गर्छ त्यो नराम्रै छ भन्ने हुनुपर्छ भन्ने हो कि मेरो चाहिँ। त्यसले गर्दा अब अलिकति म यता बेसार फ्याक्ट्रीपट्टि गएँ। अब बेसार फ्याक्ट्री धरानमा चल्यो, एक नम्बरमा तपाईँहरू सब माथि हुनुहुन्छ होइन, सांसददेखि लिएर अब मन्त्री प्रधानमन्त्री सबैले के बुझ्न जरुरी छ भने सबैभन्दा पहिला एक नम्बरमा चाहिँ स्थानीय सरकारले कल कारखाना खोल्नु पाउने भनेर विधेयक परिवर्तन गर्नुहोस्, यो चाहिँ कार्यान्वयन गर्नुहोस्। यो छैन रहेछ। त्यसले गर्दाखेरि यो बेसार फ्याक्ट्री पनि मुद्दै मुद्दा, यहाँ साबुन फ्याक्ट्री चलेको छैन, मुद्दै मुद्दा। यदि मुद्दा नभइदिएको भए साबुन फ्याक्ट्री पनि चलिसक्थ्यो। तपाईँहरूले लेखिदिनुहोस् न, गर्छु भन्ने स्थानीय सरकारलाई दिनुहोस् न, गर्नेलाई त अधिकारै दिनुहुन्न, अनि कसरी चाहिँ जनतालाई समृद्धि बनाउनुहुन्छ? तपाईँहरूलाई त के गरेको भने नि जनताले एक एक भोट दिएर तपाईँहरूलाई आश गरेर पठाएको व्यक्ति हो, तर जनतालाई नै अधिकार मारेर चाहिँ तपाईँहरू काम गर्नुहुन्छ, कसरी चाहिँ देश उँभो लाग्छ? तपाईँलाई अहिले कति 40-60 वर्ष भएको छैन कोरियाको स्थिति हेरौँ त। कोरिया र नेपाल तुलना गर्नु त अझै 200 वर्ष लाग्छ। अहिलेको कोरिया 200 वर्षपछि कोरिया के होला? अहिले कोरियामा मार्टमा जाँदाखेरि मान्छे नै हुँदैन, जाने हो कुन कुन सामान टिप्ने, फुतफुत ल्याउने, थपक्कै उसले आफै हिसाब गरिदिन्छ, कार्डबाट पैसा तिर्ने हिँड्ने हो, मान्छे चाहिँदैन। नेपालमा त्यस्तो मार्ट खोलौँ त अहिले रातभरिमा गोदाम सकिन्छ हौ। भनेपछि नेपालको जनता र त्यहाँको जनतामा कति फरक रहेछ, अलिक खपडी भर्नुपर्छ के। पहिलो कुरा कुन शताब्दीमा छौँ हामी, कुन टेक्नोलोजीमा अब जानु आवश्यक छ त्यो चाहिँ अपनाउन। यहाँ चाहिँ एउटाले यता भनेको छ, एउटाले यता भनेको छ, एउटा जसो तसो गरेर बेसार फ्याक्ट्री चल्यो त चराको गुँड जत्रो। तपाईँले आफै पनि गर्नुहोस् के मुख्यमन्त्रीज्यू,
माननीयज्यू, मुख्यमन्त्रीज्यू, उहाँहरूले कटाक्ष त गर्नुभएको छ।
माननीयज्यू, त्यस्तो सानोतिनो कुरामा तपाईँहरू नअड्किनुहोस् के, माथि माथि योजना बनाएर जाने हो के तपाईँहरू भनेको। तपाईँहरूलाई त जनताले चुनेर तपाईँहरूले चाहिँ यो यसरी काम गर्नुपर्छ है भनेर जाने हो नि त। यो सानोतिनो कुरामा तपाईँहरू अड्केर हुन्छ? हुँदैन नि त। गर्नेलाई त ताली बजाइदिने हो के, राम्रो गर्नुभयो। यहाँ त के भनेको छ, यहाँ के भनेको छ, त्यसरी तपाईँहरू विवादमा नतानिनुहोस्। किनभने प्रत्यक्ष जनताले, प्रत्यक्ष श्रमदाताले काम गरेर कति दुःख गरेर त्यो बनेको छ होइन, त्यो भोग्नेलाई थाहा छ कि। यदि बनाउँदै गर्दाखेरि एक दिन आउनुभयो, तपाईँहरूको मिडियामा छ, एक दिन आउनुभएको हाम्रो माननीयज्यूहरू
छैन त,
छैन भने त्यो चराको गुड जत्रो छ कि दरबार जत्रो छ के थाहा, क्यामेराले त जति पनि खिच्छ नि। अघि भनिहालेँ नि मैले, दायाँ बायाँको त खिचेको छैन क्यामेराले त, मेरो सिधा मात्रै खिचेको छ। त्यसले गर्दा तपाईँहरू त्यो विवादतिर जानुभन्दा गर्ने मान्छेलाई गर्यो भन्नु सक्नुपर्छ के, आत्मामा पाप नराखिकन बोल्नुहोस् के। राम्रोलाई त राम्रो भनिदिनुहोस् न हौ बाबा, मैले त त्यही भनेको छु नि बारम्बार। दुःख कष्ट गरेर पसिना बगाएर दाताले दिनुभएको खाना, के भन्छ डोनेट गर्नुभएको खाना खाएर या नखाई आफ्नो घरको खाना खाएर भोक भोकै काम गरेर त्यत्रो जसो तसो बेसार त उत्पादन भयो नि त, आफ्नो शुद्ध केही मिसावट बिना। मेयर हर्क साम्पाङको बानी र उहाँको सिद्धान्त के हो भने ठेट जे छ बोल्यो कि गर्यो, बोल्यो कि पोल्यो भन्छ नि। त्यो बेसारमा त्यहाँ काम गर्ने कसैले दायाँ बायाँ गर्नु भने उनीहरूको खैरत छैन, उनीहरूको जागिर चैट हो। त्यहाँ त 1% त के 0.0 पनि मिसावट हुने छैन, शुद्ध। त्यसले गर्दाखेरि शङ्कै गर्नु पर्दैन कि त्यहाँ। अहिले कहाँ कहाँसम्म देश विदेश पुगिसक्यो। तपाईँहरू गाली गरेर बस्नुहुन्छ, बरु तपाईँहरू घरमा पनि लगेर खानु होला बेसार। बेसार नभएको त पक्कै होइन, तरकारी पाक्दैन होला। रुगा मार्की लाग्दा नि बेसार पानी पकाएर खानुपर्छ। तपाईँहरू पनि बेसार खानु होला, किन्नु होला, किनभने यो भनेको चाहिँ हाम्रै अर्ग्यानिक, कसैको केही मिसावट बिना शुद्ध। यदि शुद्ध बेसार खानुहुन्छ भने चाहिँ धराने, माया धराने बेसार किन्नु नि म अनुरोध गर्दछु। ल्याब टेस्ट गर्नुहोस् न हौ, के जमाना छ त। शुद्ध शुद्ध मैले बोलिराख्दाखेरि भोलि ल्याब टेस्ट गर्दा गलत निस्क्यो भने त म त फल्ट हुन्छु नि त। है यो त शुद्ध भनेको छ, के रहेछ भनेर सुइँ किनेर लगेर ल्याब टेस्ट गरिदिइहाल्नुहोस् न, अनि त्यहाँदेखि निकाल्नुहोस् के रिजल्ट, शुद्ध कि अशुद्ध। ल्याब टेस्टले त गलत देखाउँदैन होला नि त। त्यसले गर्दा यो सानोतिनो कुरामा कमेन्ट गरिराख्नुभन्दा र आफ्नो इमेज घटाउनुभन्दा तपाईँहरूलाई अब देशको लागि काम गर्नुपर्छ भनेर चुनेर पठाएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले गर्दा हजुरहरूले चाहिँ साथ सपोर्ट गर्नु पर्यो स्थानीय सरकारलाई भन्न चाहन्छु। विशेष यो कमेन्ट गरिराख्नुभन्दा पनि चराकै गुड जत्रो भयो नि बेसार उत्पादन भयो, बल्ल तल्ल मुद्दै मुद्दा छ। अब बेसार सरी अब साबुन फ्याक्ट्री हुँदैछ, अब त्यो के को गुड होला होइन, तर त्यो भनिराख्नुभन्दा पनि लु चलाउनु पर्छ भनेर तपाईँले कलम चाहिँ चलाउनुहोस् के, यो काइते बुद्धि चलाउनु भन्दा नि कलम चाहिँ चलाउनुहोस् के। स्थानीय सरकारलाई दिनुहोस् न मातहतमा, दुःख गर्ने त उनीहरू हो नि त, स्थानीय सरकार हो नि त। माथि त के कलम चलाउने मात्रै त हो नि। विधेयक परिवर्तन गरिदिनुहोस् न, लागू कार्यान्वयन गरिदिनुहोस् न। 77वटै जिल्लामा गाउँपालिकालाई गाउँपालिकालाई अधिकार दिनुहोस्, नगरपालिकालाई नगरलाई, उपमहानगर उपमहानगर, महानगरलाई महानगर, त्यसपछि पो हुन्छ त मजा। सबैको चाबी कस्ने गाँठा चाहिँ माथि राखिदिने, अनि कसरी विकास हुन्छ देश विकास? त्यसले गर्दा यो सानोतिनो कुरामा नअडिनु म हार्दिक अनुरोध गर्दछु विशेष।
ल सर, अब जाँदा जाँदै अन्तमा केही छ भने राखिदिनुहोस् कुरो।
अब जाँदा जाँदै अन्तमा त त्यही हो, विशेष गरी अब तपाईँहरू कसैलाई धरान उपमहानगरपालिकाको मेयरले घुस दिन्छ, खाममा पैसा दिन्छ, अनि डोर हाजिरबाट श्रमदाताले पैसा लान्छ भन्ने भ्रम छ भने चाहिँ मै चिरफार गरिदिन्छु। भित्री भित्री कुरा सबै मलाई थाहा छ। अहिलेसम्मको काम ड्रेन बन्दाखेरि मेरै जिम्मामा छ नि त, अनि कसलाई पैसा दियो कसलाई दिएन भने त मलाई स्पष्ट थाहा छ नि त। त्यसमा यति चाहिँ क्लियर हुनुहोस्, स्किल वर्करले पैसा लगेको छ तर अनस्किल वर्करले पैसा लगेको छैन, यो सबैले बुझ्दा हुन्छ। र यो नबुझिकन पनि नबोल्नु होला भन्न चाहन्छु कि विशेष चाहिँ, किनकि बोल्नुहुन्छ बेकारमा गाली मात्रै खानु, 10 दुनियाँ जनताको गाली खानुहुन्छ। सत्य कुरा बोल्नुहोस् न। धरान उपमहानगरपालिकामा काम यसरी हुँदो रहेछ, धरान उपमहानगरपालिकाको बजेटबाट मेटेरियल्स किन्ने, सरसामान किन्ने, स्किल वर्करलाई पैसा दिने र अनस्किल वर्करलाई चाहिँ पैसा नदिने, उहाँहरूको श्रमदान मात्र हो रहेछ भनेर बोलिदिनुहोस् न। यति बोलिदिनु भयो भने त त्यो चाहिँ सत्य हो नि त। यदि होइन भने धरान उपमहानगरपालिका आएर लेखामा हेर्नुहोस् न, रेकर्ड हेर्नुहोस् कि पहिला रेकर्ड, त्यसपछि सत्य तथ्य हुन्छ नि त थाहा। तर त्यत्तिकै त्यो हावादारी अरेको कुरामा, हावादारी भन्दा नि अरेको कुरामा चाहिँ गफ नगर्नु होला, किनभने अरेले चाहिँ आफैलाई सिद्ध्याउने काम गर्छ। मैले अघि भनिहालेँ नि, सुनेको भन्दा देखेको, देखेको भन्दा बुझेको हुनु पर्यो। बुझेपछि मात्रै मान्छेले सत्य बोलिन्छ। त्यसले गर्दाखेरि सत्य तथ्य सबैले जुन धरान श्रमदान र श्रमदानबाट बनेको कामको विषयमा चाहिँ क्वेसन गर्न चाहनुहुन्छ भने यदि मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर साहबले रिप्लाई दिन सक्नु भएन भने यसको खण्डन म नै गरिदिन सक्छु, किनभने म प्रत्यक्ष आबद्ध भएर ड्रेनहरू मेरै नेतृत्वमा बनेको हो नि त। त्यसले गर्दाखेरि कति सरसामान लाग्यो, कति मिस्त्री लाग्यो, कति हेल्पर लाग्यो, हेल्परको पैसा 1 रुपियाँ आउँदैन। सत्य कुरा यो हो नि त। त्यसले गर्दा त्यसको बारेमा केही बुझ्नु छ भने, यदि चाहनुहुन्छ भने र केही सल्लाह सुझाव छ भने, र मैले बोल्दै गर्दाखेरिको यो चाहिँ यस्तो के होला भन्ने लाग्यो भने कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिन पनि सक्छु। र विशेष गरी देश विदेशमा हुनुहुन्छ, अब मेयर हर्क साम्पाङलाई नचिन्नुहुने सायद विरलै लाग्छ मलाई। र उहाँको काम प्रत्यक्ष म जोडिएर गरेको हुनाले प्रत्यक्ष हरेक काममा हरेक योजनामा जोडेको हुनाले कसरी काम भइरहेछ, के काम भइरहेको छ, सबै कुरा मलाई थाहा छ। त्यसले गर्दाखेरि उहाँले गरेको कामहरूमा अहिलेसम्म कुनै पनि त्रुटिहरू छैन। जो जति अब माथि माथि बसेर अब माथि माथिको हुनुहुन्छ, अब माननीय ज्यूहरूले, सांसदज्यूहरूले होइन, अब यो कुराहरू उठाउनुहुन्छ घरिघरि, तर त्यो पनि बुझेर उठाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किनभने सत्य तथ्य कुरा के हो पहिला बुझ्नु त पर्छ। र जनतामा भ्रम चाहिँ यो नजाओस् कि मेयर हर्क साम्पाङले खाममा पैसा दिन्छ अनि डोर हाजिर भएर श्रमदातालाई दिन्छ भन्ने कुरामा चाहिँ यो 100% गलत छ, यो गलत हो।
र त्यो कुराले चाहिँ श्रमदातामाथि आँच पुरै पुगेको छ। यस्तो झुटो कुरा, झुटो खेती नगरिदिनु भन्ने पनि हार्दिक अनुरोध गर्दै जो जतिले भिडियो हेर्नुहुन्छ भिडियो सेयर गरिदिनु होला। र सत्य तथ्य कुरा यही छ धरानको बारेमा। र हजुरलाई पनि एकदम, हजुरको मिडियालाई पनि एकदम हृदयदेखि धन्यवाद छ, डाँफे अनलाइन मिडियालाई हैन। र अब हजुरले अब फेसबुकमा त मोहन पिठाबाट लाउनुहुन्छ हैन, अब हजुरलाई एकदम हृदयदेखि धन्यवाद छ। र विशेष गरी अब देश विदेशबाट खाई नखाई हजुरहरूले डोनेट गर्नुभएको पैसाहरू खेर गएको छैन, सही ठाउँमा सदुपयोग भएको छ। अब मासुको कुरा नि आउँछ घरिघरि, अब मासु खानु भनेर दाताले दिनुभएको पैसा मासुै खाइएको छ, नखाएको होइन, खाने व्यक्तिमै हो नि। उहाँले जति डोनेट गर्नुभयो, डोनेट गर्नुभएको खानु भन्नुभएको, कुनै दिन थोरै पठाइदिनु भयो सब्जी खाइएको छ होइन, कुनै दिन भातै खाइएको छैन, त्यो त हामी काम गर्नेलाई थाहा छ नि त। र उहाँहरूले जो जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी यो कोकाको पानीको लागि सहयोग गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ एकदम अब उहाँहरूमा सबैजनालाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु कि त्यो भिडमा हिँड्नुपर्ने के सत्य तथ्य यदि लिन चाहनुहुन्छ भने नि त्यो भिडमा त्यो झुन्डिएर डोरीमा झुन्डिएर पार गरेको ठाउँ हिँड्नुपर्छ कि, अनि मात्रै थाहा हुन्छ। त्यस्तो अवस्थाबाट पाइप ल्याउनुको लागि पाइप किन्न सहयोग गरिदिनु भयो, खाजा खाना अनि हामी ल्याउने जो जति श्रमदाताहरू सबैजना विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभयो। तपाईँलाई बागलुङदेखि कपिलवस्तुदेखि यता हाम्रो नजिक त अब उदयपुर, गाईघाट, यता हाम्रो इलाम, झापा, मोरङ, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, खोटाङ, सोलुखुम्बु, हरेक ठाउँबाट आएर सहयोग गरिदिनु भयो कि।
इलाम, झापा, सङ्खुवासभा, भोजपुर, खोटाङ।
यदि नराम्रो व्यक्ति भए त कसरी सहयोग गर्नुहुन्थ्यो उहाँहरूले? राम्रै कामको लागि भनेर उहाँहरूले पुण्य काम गर्नुभएको छ। उहाँहरू सबैजनालाई एकदम हार्दिक नमस्कार भन्न चाहन्छु।
हुन्छ सर, हस्।